तपाईँले चाहिँ अब यो भनिराख्दा चाहिँ होइन, अहिले यतिखेर चाहिँ अब बिराज भट्टको फिल्म आउँदैछ होइन, एक्सन अवतारमा विराजको छोरा समीर भट्ट खेल्दै हुनुहुन्छ फिल्ममा होइन। यसो हेर्दाखेरि अलिकति फड्को मारे जस्तो लाग्दैन यो फिल्म क्षेत्रमा चाहिँ केही न केही बिराज भट्टले गर्दैछन् है, समीर भट्टलाई ल्याएर चाहिँ होइन आफ्नो छोरालाई खेलाउँदैछन्, अब यो इन्डस्ट्रीमा चाहिँ केही नै तहल्का मच्चिनेवाला छ भनेर धेरैजनाले भित्र सोचिराख्नु भएको छ कि। हजुरको विचारमा के लाग्छ? तपाईँले त्यो टिजर त हेर्नुभयो होइन विराजको चाहिँ,
मैले हेरेको छु, टिजर हेरेको छु। टिजर हेरेर समीर भट्ट भनेको एउटा गजब काम गर्न सक्ने देखिएको नि छ, तर अझ उसले जति गर्न सक्छ मैले उसलाई प्रत्यक्ष उसले गरेको देखाएको छैन। तर टिजर हेरेपछि मलाई के लाग्यो भन्दा समीरले यति मात्र होइन, योभन्दा धेरै गर्न सक्थ्यो, जुन चिज उनीहरूले टिजर बनाउनमा ल्याउन सकेन जस्तो लाग्छ।
कस्तो के ल्याउनु पर्थ्यो सोबी सर?
अझ भन्न खोजेको अझ चिजहरू टिजर, त्यो टिजर जसले बनायो 12 गाउँको मैले त देखाएको छैन, जसले बनायो नि त्यसलाई त म चढाइदिनु मन लागिरहेको छ।
किन
किन भन्दा मलाई 12 गाउँ त्यति मात्र होइन जस्तो लाग्छ, समीर भट्ट त्यति मात्र होइन जस्तो लाग्छ। फाइट फाइट टुक्रा जोड्यो, मलाई जहाँसम्म लाग्छ समीर भट्ट भनेको अत्यन्त ट्यालेन्ट मान्छे हो, अझ गर्न सक्छ। र 12 गाउँमा त्यो टिजरमा जे देखिएको छ नि त्यति मात्र होइन जस्तो लाग्छ, धेरै धेरै छ जस्तो लाग्छ। त्यसले गर्दा म बिराज भट्टलाई मिडिया मार्फत के भन्न चाहन्छु भन्दा जसले टिजर बनाएको थियो त्यसलाई हटाउनुहोस्, ट्रेलर बनाउने खतरा मान्छे ल्याउनुहोस्, किनभने तपाईँको छोरो बवाल छ। मलाई जहाँसम्म लाग्छ तपाईँले साङ्लो पनि भयङ्कर राम्रो फिल्म बनाउनु भएको थियो, यो पनि राम्रो बनाउनु भएको छ, तर के राम्रो छ त्यो हामी अडियन्सले हेर्न पाएको छैनौँ, त्यो देखाउनुहोस् भन्छु म त।
तपाईँले स्टाटस लेख्नु भएको थियो अस्ति मात्रै, एउटा स्टाटस देखिरहेको थिएँ मैले होइन। फिल्म चाहिँ खासमा चाहिँ के हो, त्यो लेखेको स्टाटस जस्तै हो?
हो, यहाँ जुत्ने भने किन एउटा चल्छ दसैँमा भनेर जुत्ने, एउटा चाहिँ यति बेला म फिल्मको घोषणा गर्छु, फ्रीमा सबले पब्लिसिटी गरिदिन्छ, मेरो फिल्मको बारेमा सबै थाहा हुन्छ, त्यसपछि एक महिना सार्छु मेरो फिल्मको त आधी पब्लिसिटी सिद्धियो भनेर पनि जुधाउँछन्, कोहीले चाहिँ साँच्चीकै चलाउँछु भनेर जुधाउँछन्।
हो?
तर जसरी दसैँमा फिल्म आउँदैछ नि यसरी नै फिल्म आयो भने सबै डुब्छन्। 3टा नेपाली फिल्म भनेको छ, हलिउडको टप फिल्म जोकर आउँदैछ, बबी देओलको कङ्गुवा आउँदैछ, एक हप्ता अगाडि मेघौली फ्रम बेहुली भन्ने आउँदैछ, त्यसले हल छोड्नेवाला छैन, खुसमाले हल नछोड्ला। कतिवटा फिल्म हेर्ने त दर्शकले, यो गलत कुरा हो। त्यसले गर्दा कसैले जो ल्याउँछन् चलाउँछु भनेर, कसैले यही मौकामा म पब्लिसिटी गर्छु भनेर एक महिना पछाडि सार्छन्, आफ्नो फिल्मको पब्लिसिटी हो। यदि सबै आयो भने चाहिँ कसैको पनि भलो हुनेवाला चाहिँ छैन।
तपाईँले स्टाटसमा भन्नुभएको थियो कि जस्तो बिराज भट्ट र समीर भट्टको, बिराज भट्ट चाहिँ के भिलेन हुनुपर्थ्यो अनि गुन्डा हुनुपर्थ्यो, समीर भट्ट चाहिँ हिरो हुनुपर्थ्यो, उनीहरूको घमासान फाइट गर्नुपर्ने थियो होइन। तपाईँले लेख्नु भएको थियो स्टाटसमा चाहिँ अर्कैको कुरालाई तपाईँले लेख्नु भएको थियो होइन, सहमत हुनुहुन्छ तपाईँ यो कुरामा चाहिँ?
होइन, मैले यो त लेखाएको छैन, मैले यो नि पढे हो, तर मैले सेयर पनि छैन मेरो फेसबुक हेर्नु, मैले लेखाएँ होइन, मैले पढाएको चाहिँ हो बरु मैले हो, अनुपजीले लेखा होला हो, अनुपजीले चाहिँ त्यो लेखा पढाएको थिएँ।
सेयर चाहिँ हान्नु भएको थियो तपाईँले, अनुप भट्टराई लेख्नु भएको थियो।
म त अनुपलाई त हाम्रो फिल्मवाला सबैलाई चाहिँ अनुप भट्टराईजी चाहिँ 6 महिना कोर्स लिनु भन्न पनि थालिसकेँ म त अब, किनभने उहाँले जुन तरिकाले कमेन्ट गर्नुहुन्छ नि अनुपले, जस्तो गीतमा 4 बिटमा नाच्न पर्ने 2 बिटमा नाच्यो, अथवा 6 बिटमा 8 बिटमा नाच्न पर्ने 6 बिटमा नाच्यो, अथवा यसको यो क्यामेरा मिलेन, यसको सङ्गीतमा यति बिट मिलेन, यो टिजर भएन भनेर उहाँले लेख्नुभयो।
के हो
हुन त उहाँले धेरै कुरो राम्रै लेखे हो, त्यो चिज म मान्छु पनि, तर के भने हामी सबै मेकरहरू 6 महिना अनुप भट्टराईजीसँग क्लास लियो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ उहाँको स्ट्याटस हेर्दाखेरि। अब त्यो पछि के हुन्छ थाहा छैन, अहिले हेर्दाखेरि उहाँको तरिका हेर्दाखेरि चाहिँ हामी सबै मेकरले 6 महिना क्लास लियो भने चाहिँ सबै मेकरको भलो हुन्छ जस्तो लाग्छ अनुपजीको क्लास लिँदा।
अहिले दसैँमा चाहिँ 3वटा फिल्म जुत्दैछन् शोभित सर होइन, यो 3वटा काल आएको हो, यो फिल्म साँच्चीकै जुत्छन् त?
काल आएको सबलाई त्यही अहिले मैले जवाब दिइसकेँ, जसले मैले सबै दोहोऱ्याएर फेरि जवाब दिन्छु, कोहीले चलाउन ल्याए, कोहीले पब्लिसिटी गर्नलाई मैले जवाब दिइसकेको छु यसको।
नाटक भयो सबै भनेपछि सँगै जुत्दैन नि फिल्म।
अब त्यो जुध्यो भने राम्रो हुँदैन, त्यसको पनि जवाब दिइसकेको छु मैले।
तर आज भनिसक्नु भएको छ ज्योतिजीले चाहिँ हामी जुधाएर छोड्छौँ छक्का पन्जासँग भन्नुभएको छ, आज भन्नुभएको थियो उहाँले।
अब उहाँलाई त मलाई थाहा छैन है, जिरोजीको कुरा चाहिँ केही थाहा छैन, केही थाहा छैन, मैले सुनेको छैन है, सुनेपछि फेरि भन्छु म।
थाहा छैन। हस्।
अहिलेका दर्शकहरूले हामी हरेक युट्युबको कमेन्टमा जाउँ, नेपाली फिल्मको कलाकारको कमेन्टमा जाउँ, डाइरेक्टर कुनै ट्रेलर टिजर आयो भने कमेन्टमा जाउँ, हरेक दर्शकले कमेन्ट के गरेको हुन्छ भने यो साउथको फिल्म कपी हो, यो बलिउडको कपी हो, नेपालीपन भएको फिल्म खोइ भन्ने चाहिँ हामीले धेरै सुनिरहेका छौँ। म त्यो दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दा सतीदेवी हाम्रो नेपाली कथा बनेको छ, हामीले फ्रीमा पायौँ र पैसा पर्दैन भन्दैमा हरेक चिजलाई ए साउथको कपी हो, बलिउड कपी हो भनेर गाली गर्ने त्यो फिल्मलाई चाहिँ। तर सतीदेवी जस्तो फिल्म आउँदा चाहिँ हेर्ने कि नहेर्ने त? यदि सतीदेवी जस्ता फिल्म चल्यो भने हामीले सम्पूर्ण नेपाली मेकरले सोच्नुपर्छ कि अब नेपालीपन र हाम्रो कथामा फिल्म बनाऊ भनेर सोच्नुपर्छ। सतीदेवी जस्ता चलेन भने फेरि सबै मेकरहरू उही बलिउडका कपी र साउथको कपी गर्न लाग्नुपर्छ जस्तो लाग्छ। यो हाम्रो हातमा होइन, यो दर्शकवृन्दको हातमा यसको डिसिजन छ कि हामीले फिल्म कस्तो बनाउने भनेर। किनभने पहिला पहिला स्वस्थानी फिल्म चल्ने थिएन, नेपाली बाबु फिल्म चल्थ्यो, बसन्ती फिल्म चल्ने थिएन, तपाईँको आफ्नो मान्छे फिल्म चल्थ्यो, जुन विदेशी छनक्का फिल्म चल्थ्यो त्यो चल्थ्यो, जुन नेपाली कल्चर हामी कहाँ चल्ने थिएन, भानुभक्त फिल्म चलेन, त्यसका प्रोड्युसर डुबेर गए। त्यसले गर्दा म चाहन्छु हामी नेपाली हो भने नेपालीपन फिल्म चाहिन्छ नि, एकचोटि सतीदेवी हेरिदिनुहोस्, नेपालीपन फिल्म छ। होइन भने सबै मेकरलाई सोच्न बाध्य नगराउनुहोस् कि हामी के बलिउड बनाउने कि साउथ बनाउने भनेर भन्न चाहन्छु।
जस्तो विदेशी अथवा भनौँ चलचित्र मेकरहरूको कुराकानी गरिरहँदाखेरि जस्तो हलवालाहरूले पनि सो पर्याप्त रूपमा नदिएको गुनासोहरू पछिल्लो समयमा पोखिरहेका छन्। सो यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? प्रमोट चाहिँ नेपाली चलचित्रलाई गर्ने कि नगर्ने?
यसमा चाहिँ म होइन, हलवालाको म यसमा गल्ती नै देख्दिनँ।
हजुर
हलवालाले फिल्मको डिमान्ड आउला जस्तो चल्ला जस्तो छ भने उसले सो त भयङ्कर दिइहाल्छ।
हजुर
तपाईँको सलमान खानको टाइगर फिल्म आउँदाखेरि पनि त निश्चल बस्नेतको फिल्म त चलेको हो नि त पोहोर त तिहारमा त। तिहार जस्तो फिल्ममा टाइगर 3 आउँदा निश्चलको किन चल्यो त? किन त्यसलाई सो बढिदियो? हलवालाले व्यापार गर्ने हो, उनीहरूले आधी पैसा पाउँछ भने आधी हामीले पाउँछौँ, प्लस हलको त फेरि जति टिकटमा खर्च हुन्छ त्यति नै बराबर त पपकर्न र कोकबाट कमाइरहेको छ नि त। त्यसले गर्दा त जुन धेरै दर्शक आउँछ हललाई त त्यसरी फाइदा, उसले नेपाली हिन्दी भन्दैन, उनलाई जुन फिल्म दर्शकले हेरिदिन्छ त्यही फिल्म चल्छ। भोलि सतीदेवीसँग कुनै एउटा टप फिल्म आयो भने पनि सतीदेवीको टिकट काट्न आयो भने हलवालाले म नेपाली फिल्मलाई प्रमोट गर्दिनँ, म हिन्दी नै चलाउँछु भनेर बस्ला जस्तो चाहिँ नेपालमा चाहिँ कुनै पनि हलवाला छ जस्तो चाहिँ लाग्दैन मलाई।
तर के अरे दाइ।
मलाई सतीदेवी हेरेर लक्ष्मण सुवेदी भन्दा पनि मलाई मेरो छोरीहरू सलिना र जान्वीको चाहिँ बढी माया लाग्यो।
हजुर हजुर
त्यसपछि दोस्रो नम्बरमा मात्र लक्ष्मण सुवेदी देखेँ मैले।
हजुर।
किन भन्दा छोरी हाम्रो लाइफमा के छ, कति इम्पोर्टेन्ट छ भन्ने कुरो जुन तरिकाले उहाँले सतीदेवीमा देखाउनु भयो त्यो रूपले हेर्दाखेरि मलाई त हुन त जहिले पनि छोरी प्यारो हो, चाहे जान्वी होस्, चाहे सलिना होस्, चाहे एल्जिना होस्, चाहे मेरो सान्विका होस्, जहिले पनि छोरी प्यारो हुन्छ। कति ठाउँमा देखाएको छु छोराभन्दा छोरी इम्पोर्टेन्ट, के छोरीभन्दा छोरा इम्पोर्टेन्ट, छोरा भयो भने पार्टी गरेको हामीले देख्छौँ, छोरी भयो भने अलिकति नाक खुम्चाइ खुम्चाइ मन नमानी नमानी गरेर देख्छौँ, पार्टी गरेर देख्छौँ होइन। त्यसले गर्दाखेरि यो चिजहरू तोडिनुपर्छ। हुन त म के भन्न चाहन्छु नि, आज हामी 2081 सालमा छौँ, मलाई जहाँसम्म लाग्छ आजको 20-30 वर्षपछि नेपाल भनेको एउटा वृद्धाश्रम बाहेक केही पनि हुँदैन। हामीसँग छोरा भए पनि छोरी भए पनि त्यो जाने विदेशै हो, नेपालमा कोही बस्नेवाला छैन, बस्ने बुढाबुढी नै हो। त्यसले गर्दा हामी यति बेला चाहिँ जब त्यो छोराछोरी नै हामीसँग भविष्यमा हुँदैन भने हामी किन छोरा भएन र खुसी हुने, छोरी भएन र दुःखी हुने? मलाई जहाँसम्म लाग्छ आफ्नो प्यारेन्ट्सलाई छोराभन्दा बढी त छोरीले माया गर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि हामी छोराछोरीमा भेदभाव नगरौँ, सबैजना बराबर हुन्। र सतीदेवीले नै त्यही देखाउन खोजेको छ, छोराभन्दा अझ छोरी इम्पोर्टेन्ट भनेर देखाएको छ। मलाई खुसी लाग्यो, राम्रो चलचित्र बनेको छ, आनन्द लाग्यो।
ओके, यसमा चाहिँ विशेष पाटो भनौँ न, हजुरको मन छोएको कुन पार्टले गर्दा खास?
हरेक पार्ट छ यसमा, चाहे क्लाइमेक्स सिन होस्, चाहे बिचका हरेक पार्टले चाहिँ मन छोएको छ। मल्लिकाजीले राम्रो काम गर्नुभएको छ, बच्चाहरूले राम्रो काम गर्नुभएको छ, हरेक पार्टले चाहिँ मन छुने काम त गरेको छ यसमा।
जस्तो मल्लिकाको यात्रादेखि तपाईँले काम हेर्नुभयो होइन, यात्रादेखि यो सतीदेवीसम्म आइपुग्दाखेरि सो के डिफ्रेन्स पाउनुभयो? हजुर।
मल्लिकाजीले यात्रामा गर्दा एउटा म्युजिक भिडियोको मोडलले हिरोइन भएको जस्तो लाग्थ्यो भने सतीदेवीसँग आउँदाखेरि एउटा वास्तवमा राम्रो एक्टर हो मल्लिका भन्ने चाहिँ लागेको छ सतीदेवीमा आउँदाखेरि चाहिँ यो लाग्छ।
राइट। ओके, जस्तो यो चलचित्र हेरिसकेपछि धेरै दर्शकहरू पनि हेर्नुहुन्छ होइन, समाजमा कस्तो प्रकारको इम्प्याक्ट यसले चाहिँ दिन्छ होला जस्तो लाग्छ?
म दर्शकबिनलाई चाहिँ अझ के भन्छ भने समाजमा यसले राम्रो दिन त आफ्नो ठाउँमा छँदैछ।